नमस्ते, शुभ बिहानी सबैजनालाई। आज चाहिँ मेरो बाबु मभन्दा पनि छिटो उठेको हो अनि ठ्याक्क काममा जाने बेला भएको थियो। अनि बाबुले चाहिँ मलाई बाई गर्यो अनि म चाहिँ काममा गएँ। अनि आज हाम्रो खानामा चाहिँ गाभाको तरकारी थियो। मैले चाहिँ गाभाको तरकारी लगेको थिएँ। भाउजूले करेला, कसैले च्याउ, कसैले खै के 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 ल्याउनु भएको थियो। अनि एकै ठाउँमा मिक्स गरेर खान्छ नि त हामीले तरकारीहरू बाँडीचुँडी, कसैले के ल्याउँछ, कसैले के ल्याउँछ। अनि हामी सबैजना बाँडेर सँगै बसेर खान्छौँ। अनि यो तरकारी चाहिँ खै के थियो कुनि, यो पनि साह्रै मिठो भएको थियो। अनि म चाहिँ घर फर्केँ 5 बजेपछि, पसिनै पसिना, काम गरेर थकाइ लागेको हुन्छ नि त। अनि म ठ्याक्कै घर पुगेपछि यो चाहिँ सधैँ मनिर आइपुग्छ क्या, खै कुनि के ल्याएको, के ल्यायो होला जस्तो लाग्छ कि के हो कुनि, खालि आउँछ कि म नजिक। अनि मैले टिपेको अस्तिनाको फर्सी चाहिँ 3-4 वटा त खाएर नि भ्याइसक्यो। यो चाहिँ खै के भएको कुनि, कुहिएको रहेछ। अनि थोरै रोटीहरू पनि थियो। अनि त्यही रोटीलाई यसो कोइलामा तताएर खाऊँ न भने। अनि मलाई त कस्तो भोक लागेको थियो नि त। अनि केही पनि खाएको थिइनँ, कामबाट आएर नुहाइधुवाइ गरेँ, लुगासुगा धोएँ। अनि त्यसपछि साह्रै भोक लागेर यो रोटी चाहिँ खाएँ तताएर। अनि ठ्याक्क ताजा तरकारीसँग चाहिँ मिठो हुन्छ नि त यो रोटी। अनि तरकारीमा अब यो घेरौँला र यो मस्यौरा थियो, त्यसमा चोबेर खाँदाखेरि एकदम मिठो हुन्छ क्या। अनि हामीले जे खान्छ उसलाई पनि त्यही चाहियो अरे, हेरिरहन्छ। अनि त्यही भएर मैले रोटी चाहिँ दिएँ खैरेलाई। अनि मैले चाहिँ त्यो रोटी ठ्याक्क तरकारीमा चोबेर खाएँ। आजको हाम्रो बेलुकाको खाना र आजको लागि चाहिँ यति नै।